सम्पूर्ण ओमेगा मण्डलीलाई जय मसीह। म अनि मेरो परिवारको तर्फबाट आज धेरै महिना बाद हामी यसरी फेरि भोइसद्वारा हामी एकअर्कालाई फेरि भेट्ने जोड्ने मौकाहरू यसरी हामीले पाएको छौँ। अनि म धेरै खुसी पनि छौँ फेरि यसरी तपाईँहरूसँग वचन सेयरिङ गर्नु पाउँदाखेरि। आज हामी लगभग 3 महिना भयो हामी यसरी आफ्नो आफ्नै घरमा बसेर यसरी प्रभुको सङ्गतिहरू गरिरहेछौँ। अनि विश्वास छ कि तपाईँ सबै कुशल हुनुहुन्छ भनिकन, किनभने यो समयमा हामीलाई परिवारलाई समय दिने समय प्रभुले दिनुभएको छ। अनि हामी विश्वास गरेको छौँ कि हामी सबै परमेश्वरको वचन अनि परिवारमा समय बिताउँदा एकाअर्काको प्रेममा हामी अझै बलियो बनेको छौँ भनिकन म आफै पनि विश्वास गरेको छौँ। अनि आउनुहोस् अब हामीहरूले यो पहिलो आइतबार, यो महिनाको छैटौँ महिनाको पहिलो आइतबार भएकोले गर्दाखेरि हामीले यो वचन, म आफै एउटा वचन लिएर आएको छौँ। यो वचन पहिला सामुएल 15 को हामीले 13 अनि 14 अनि साथैमा तपाईँको 20 र तपाईँको 20 र 21 पनि हामीले हेर्नेछौँ। अनि यसको शीर्षक यसरी छ, साउलले आज्ञा भङ्ग गरेका र उनी त्यागिएका भनेर यहाँ यसरी शीर्षक छ। अनि हामीले यो वचनलाई हामीले हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, फेरि म तपाईँलाई भन्छु, पहिला सामुएल 15 को 13, 14 अनि सिधै हामीहरू 20 अनि 21 मा पनि हामी जान्छौँ। 15 को नै 20 अनि 21 मै हामी जान्छौँ। त्यहाँ 13 पदमा पढ्दैछु, त्यही नै तिनले साउललाई भेटाएर साउलले तिनलाई यसो भनेर अभिवाद गरे, परमप्रभुको आशिष तपाईमा रहोस्, मैले परमप्रभुको आज्ञा पालन गरेँ। तर सामुएलले भने, मेरो कानमा परेका भेडाको आवाज चाहिँ के हो? गाई गोरुको आवाज म किन सुन्दैछु? अब हामी यही पदको तल 20 र 21 लाई पनि हामी हेर्नेछौँ। साउलले सामुएललाई उत्तर दिए, तर मैले त परमप्रभुको आज्ञा पालन गरेँ, परमप्रभुले पठाउनु भएको ठाउँमा म गएँ र अमालेकीहरूका राजा अगागलाई समातेर लाए। उनीहरू मध्येको बाँकीलाई चाहिँ मैले नाश पारिदिएँ। लुटका मालबाट सिपाहीहरूले भेडा र गाई गोरु अनि सबभन्दा असल असल चिज चाहिँ गिलगालमा परमप्रभु तपाईँका परमेश्वरको निम्ति बलिदान चढाउनलाई राखेका छन् भनेर यसरी यहाँ हामीले वचनबाट हामीले यहाँ पाउँछौँ। यसरी यो चाहिँ आज यो सामुएल चाहिँ तपाईँको साउललाई भेट्नु, साउल राजालाई भेट्नु गएको कुराहरू यहाँ देख्छौँ। अनि हामी यहाँ यो वचनलाई पढ्दाखेरि चाहिँ हामीले एउटै कुरा हामीले यो पाउँछौँ कि साउलले चाहिँ यहाँ चाहिँ सामुएललाई होइन तर परमेश्वरलाई चाहिँ ढाँटिराखेको कुरो चाहिँ हामीले यहाँ पाउँछौँ। किनभने उसले जुन प्रकारले हामीले यो वचनलाई पढेर गयो भने यो 13 बाट आज हामीले यो अहिले 21 सम्म हामी पढ्यो, यो पदलाई 20 को जब यो पदलाई 15, 14, 15, 16, 17, 18 सबै पढेको छौँ भने यहाँ हामीले त्यहाँ त्यो कुरोहरूलाई चाहिँ हामीले बुझ्छौँ। यहाँ चाहिँ के छ भने अमालेकीहरूमाथि ठुलो विजय भएको साउलले सम्झेको छ, तर परमेश्वरको दृष्टिमा यो ठुलो कि पराजय हारेको वा हार थियो। कारण साउलले चाहिँ परमेश्वरप्रति अनाज्ञाकारिता भएका थिए र सामुएललाई युद्धको परिणामबारे झुट बोलेका थिए। यो चाहिँ साउलले चाहिँ सामुएललाई चाहिँ झुट बोलिराखेको छ। यतिखेर साउलको झुट पक्राउ पर्दैन भन्ने चाहिँ तिनले चाहिँ सोचेका थिए वा ठिक काम गरेको जस्तो तिनलाई लागेको थियो। साउल आफैले पनि आफैलाई चाहिँ के गरिरहेको छ, यहाँ धोका दिइराखेको छ। उसले सोच्दैछ कि मैले चाहिँ एकदमै ठिक काम गरेको छु, त्यो आशामा छन् उसले चाहिँ यहाँ चाहिँ तपाईँको के भन्छ सामुएललाई भनिराखेको छ साउल राजाले। अनि त्यस्तै अगर हामीले यो कुरोलाई चाहिँ हामीले हेर्छौँ भने चाहिँ विश्वासमा कमजोर भएको व्यक्तिहरू, मानिसहरूको जीवनमा पनि यस्तै कुरोहरू हुन्छ। जब उहाँले गलत गर्छ, मानिसहरू आफैले बनाएको चाहिँ त्यो मिथ्य भन्छन् नेपाली, मिथ्य कुराहरूमा चाहिँ चाँडै विश्वास पनि गर्छन्, त्यहाँ गर्नु लागेको पनि हुन्छन्। सत्य र असत्य कुरा बिचको भिन्नता छुटाउने तिनीहरूको क्षमता चाहिँ एउटा के भन्छ हराएर गइसकेको हुन्छ। आफ्नै झुटमा विश्वास गर्ने हुँदा चाहिँ आफूलाई नै धोका दिइराखेको हुन्छ। त्यस्तै तपाईँ परमेश्वरदेखि नै टाढा जानुहुन्छ। त्यसले गर्दा चाहिँ हामी त त्यो कुरालाई चाहिँ बुझ्नुपर्छ आज कि अगर तपाईँले यो कुरा गर्नुहुँदैछ भने यो चाहिँ एउटा परमेश्वरबाट चाहिँ टाढिने कुराहरू छन् हो। अनि तपाईँले सबै यो चाहिँ के भन्छ, सबै सम्बन्धबाट चाहिँ विश्वसनीयताको चाहिँ परमेश्वरबाट चाहिँ के गर्नुहुन्छ भने गुमाउनुहुन्छ। है, त्यो चाहिँ आज हामीले चाहिँ गुमाउनु भएन। झुट चाहिँ जब हाम्रो जीवनमा आउँछ भने चाहिँ त्यो चाहिँ गुमाएर जान्छ। त्यहाँ चाहिँ अर्को कुरा चाहिँ भन्नु हो भने चाहिँ एउटा इमान्दारी पनि चाहिँ त्यो मानवताबाट चाहिँ के भएर गइसकेको हुन्छ, हराइसकेको हुन्छ। यहाँ चाहिँ हामीले त्यसले गर्दा चाहिँ हामीले कहिले पनि झुटलाई र के भन्छ अनाज्ञाकारिताको जीवन चाहिँ आज हामीले बिताउनु भएन। किनभने यहाँ चाहिँ साउलको जीवनमा चाहिँ हामीले के देख्छौँ भने अनाज्ञाकारिताको जीवन देख्छौँ। परमेश्वरले उसलाई जुन आज्ञा दिएर पठाएको छ, जुन गर भनेको छ, त्यसको चाहिँ ऊ चाहिँ विपरीत गरिराखेको छ। अनि त्यसमा अझै उसले त्यहाँ चाहिँ के गरिरहेको छ, ढाकछोप गरेर चाहिँ साउललाई बताइराखेको छ। अनि उसलाई लाग्दैछ कि मैले यो चाहिँ ठिक गरेँ, उसको सोच र उसको समझमा चाहिँ उसलाई के लाग्दैछ भने मैले ठिक गरेँ भन्ने जस्तै चाहिँ उसलाई लाग्दैछ। तर वास्तविकतामा चाहिँ त्यो कुरोहरू चाहिँ ठिक भएको थिएन। त्यसले गर्दाखेरि हामीले पदमा हामीले जान्छौँ, जब यो पहिलो सामुएलमा नै हामीले पहिलो सामुएल 15 जब हामीले 22 पदमा हामीले त्यहाँ पढ्छौँ नि, हामीले त्यहाँ सुन्छौँ कि तर सामुएलले भने होम बलि र बलिदान बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्छ र आज्ञा पालन बलिदानभन्दा उत्तम हो र उहाँको वचन मान्ने भेडाको बोसोभन्दा असल हो भनेर चाहिँ अब यहाँ हामीले के भन्छ यो वचनमा चाहिँ हामीले पाएको छौँ। के भन्छ यो 22 चाहिँ हामीले यो पहिलो सामुएल 15 22 चाहिँ हामीले यो कुरो पाएको छौँ। अनि योसँग अलिकति यो वचन भन्दाखेरि मलाई अलिकति भजन सङ्ग्रहको किताब याद आउँछ। यही सम्बन्ध, यही विषयमा चाहिँ अलिकति मिल्दोजुल्दो हामीले त्यहाँ भजन सङ्ग्रह लगभग तपाईँको 40:6 चाहिँ जब हामी त्यहाँ जान्छौँ नि, त्यहाँ हामी देख्छौँ कि दाउदले भनेको कुरालाई हामीले त्यहाँ पाउँछौँ। बलिदान र भेटी तपाईँले चाहनु भएन र मेरो कानहरू तपाईँले खोलिदिनु भएको छ, होम बलि र पाप बलिको माग तपाईँले गर्नु भएन भनेर चाहिँ यहाँ चाहिँ दाउदले भनेको छ, कान खोलिदिए भनेको छ। त्यसले गर्दा आज हामी विश्वासीहरूले चाहिँ मैले यो गरेँ त्यो गरेँ भन्नेमा हामीले यो गरिराखेको छु भन्ने कुरामा, तर आज हामीले आफ्नो कान खोलेर चाहिँ परमेश्वरले चाहिँ हामीप्रति चाहिँ के भन्नुभएको छ र हामीले के गर्नुपर्ने हो त्यो कुरो चाहिँ आज हामीले चाहिँ जान्नु चाहिँ के छ जरुरी छ। तब हाम्रो भेटीहरू, तब हामीले गरेको कामहरूलाई चाहिँ परमेश्वरले चाहिँ स्वीकार गर्नुहुन्छ। अनि यहाँ पनि त्यसरी नै आज अघिको वचनअनुसार हामीले यहाँ के लेखेको छौँ भने हामीले जुन जुन पदमा हामीले हेर्दाखेरि चाहिँ तल हामीले 20 र 21मा हामीले जब हेर्छौँ यो पहिला सामुएल 15 21मा जब हामी हेर्दा चाहिँ गिलगालमा चाहिँ तपाईँको लागि चाहिँ कि गिलगालमा चाहिँ प्रभुको लागि चाहिँ हामीले छुटाएर चाहिँ त्यो बल्ल बल्ल पाठाहरू राखेको छु, भेडाहरू राखेको छौँ, गोरुहरू राखेको छु भन्ने कुरोहरू त्यहाँ भनेको छ। त्यहाँ चाहिँ अलिकति के गरेको छ भने झुटमा अझै त्यहाँ थपेर अझै के भन्दैछ भने मैले परमेश्वरको लागि छुटाएको छु भन्ने कुरो एउटा त्यहाँ साउलले बताइराखेको छ सामुएललाई। तर त्यो कुरो चाहिँ एउटा उचित चाहिँ थिएन परमेश्वरको दृष्टिकोणमा। त्यसले गर्दा चाहिँ यो भजन सङ्ग्रह 40:6 जब हामी गएर हेर्दाखेरि चाहिँ यहाँ चाहिँ एउटा के भन्छ कान खुल्ने कुराहरू छ, मेरा कानहरू तपाईँले खोलिदिनु भएको छ भनेर भन्छ। त्यसले गर्दा आज हामीले आफ्नो कानलाई चाहिँ खोलेर चाहिँ परमेश्वरले हामीलाई चाहिँ वास्तविकतामा चाहिँ के भन्नु चाहनुभएको र के गराउनु चाहनुभएको छ त्यसलाई चाहिँ एकदमै गम्भीरतापूर्वक चाहिँ हामीले बुझेर चाहिँ हामीले हाम्रो स्टेपले लिएर काम गर्छौँ भने चाहिँ त्यो कामहरूलाई चाहिँ परमेश्वरले चाहिँ ग्रहण गर्नुहुन्छ, त्यो भेटीहरूलाई चाहिँ ग्रहण गर्नुहुन्छ। त्यो समयमा यो भजन सङ्ग्रह 40:6 चाहिँ के थियो भने बलिदान र भेटी चाहिँ तपाईँले चाहनु भएन भनेर चाहिँ यसो दाउदको समयमा चाहिँ दाउदले चाहिँ भनेको छ। किनभने चाहिँ दाउदको समयमा चाहिँ मन्दिरहरूमा चाहिँ महापवित्र स्थानहरूमा चाहिँ पशु बलि चढाउने चाहिँ प्रथा चाहिँ त्यहाँ चाहिँ थियो। कुनै ठोस कारण बिना नै त्यो गरिएको यस्तो बलिदानहरू चाहिँ अर्थहीन हुन्थ्यो। त्यो चाहिँ दाउदले चाहिँ भन्थ्यो कि त्यो चाहिँ अर्थहीन हो भनेर भन्थ्यो। आज हामी पनि गिर्जा जानु, प्रभु भोज खानु, दशवांश दिनु इत्यादि त्यो चाहिँ एउटा प्रथा स्वरूप गर्ने गर्छौँ। यदि हामी आफ्नो स्वार्थको निम्ति चाहिँ यो सबै गरिरहेका छौँ भने चाहिँ सबै यो चाहिँ के हुन्छ, एउटा व्यर्थ भएर जान्छ।
परमेश्वरप्रति भक्ति नराखिकन गरेको सबै बलिदान र चढाएको भेटी परमेश्वरले चाहनुहुन्न। त्यसले गर्दाखेरि चाहिँ त्यो अघिको वचन छ पहिला सामुएल 15:22 चाहिँ त्यहाँ चाहिँ सामुएलले चाहिँ अगुङ वक्ता साउललाई चाहिँ भनेको नि छ है। त्यहाँ चाहिँ भनेको छ नि आज्ञा पालन चाहिँ के भनेको छ, बलिदान भन्दा चाहिँ के हो, उत्तम हो भनेको छ। त्यसले गर्दा यहाँ दाउदले पनि अघि भनेको छ, मेरो कानहरू तपाईँले खोलिदिनु भयो है, तपाईँले के भन्नु छ, खोलिदिनु भएको छ। आज हाम्रो कान चाहिँ खुल्ला राख्नु पर्यो, हामीले सुन्नु पर्यो परमेश्वरको पुकार चाहिँ हामीप्रति के हो। त्यसले गर्दा आज हामीले यो गरे त्यो गरे भन्नेमा चाहिँ होइन, तर आज हामीलाई परमेश्वरले कुन कुरो गर्नु लगाउनु भएको छ त्यो कुरोलाई चाहिँ हामीले एउटा सही जग्गा चाहिँ के गर्नु सक्नुपर्छ, दिनु सक्नुपर्छ। त्यसले गर्दा आज मैले यहाँ तपाईँहरूले यो भन्नु चाहेको कि आज हामीले चाहिँ सेवा गरेको उचित होइन, दसवांश दिएको भेटी दिएको उचित होइन भनेको होइन, तर त्यो सेवा गर्दा हामीले दसवांश दिँदाखेरि भेटी दिँदाखेरि चाहिँ हामीले चाहिँ एउटा प्रथाको रूपमा गर्दैछौँ कि परमेश्वरको आज्ञाकारितापूर्वक गर्दैछौँ। अगर परमेश्वरको आज्ञाकारितापूर्वक हामीले त्यसलाई गरेको छौँ भने चाहिँ त्यो चाहिँ एउटा ग्रहणयोग्य भएर जान्छ। अनि हाम्रो जीवनमा अनि हाम्रो ओमेगा मण्डलीमा यो चाहिँ के एउटा आशिष भएर जान्छ, प्रशस्त भएर जान्छ। तर अगर हामीले यसलाई एउटा रुटिन जस्तो साउलले परमेश्वरले तिमीले त्यहाँ सबै सकेर आउनु, त्यहाँ सबै त्यहाँ नाश गरेर आउनु, त्यो जुन अधिकार परमेश्वरले उसलाई दिएको थियो त्यहाँ चाहिँ एउटै कुरो नलिएर आउनु, सबै सकेर आउनु भनेको थियो। तर उसले लोभले चाहिँ त्यहाँ के गरेको छ भने राजालाई पनि त्यहाँ जिउँदै लिएर आएको छ, त्यहाँको पशु प्राणीहरूलाई पनि के गरेर लिएर आएको छ। अनि अझै माथिबाट के भन्दैछ भने यो चाहिँ हामीले गिलगालमा चाहिँ के गरेको छौँ, परमेश्वरलाई, तपाईँको परमेश्वरलाई दिनु लागि चाहिँ हामीले तयार गरेर राखेको छौँ। त्यो परमेश्वरको त्यो इच्छा थिएन है, परमेश्वरको इच्छा चाहिँ थियो उसलाई भनेको आज्ञा चाहिँ उसलाई पुरा गर्नु, त्यो सबैलाई सकेर आउनु, लिएर आउने काम भने त्यसलाई चाहिँ सबै सकेर आउने कुराहरू चाहिँ परमेश्वरले बताउनु भएको थियो। त्यसले गर्दा आज हामीले पनि परमेश्वरको जग्गामा काम गर्न आउँदाखेरि, परमेश्वरको सेवकाई गर्न आउँदा चाहिँ हामीले पनि आज यो सबै कुरालाई चाहिँ जान्नु एकदमै जरुरी छ कि आज जब हामीले लिएको भेटी चाहिँ हाम्रो लिएको सबै थोक चाहिँ ग्रहणयोग्य हुनु हो भने चाहिँ परमेश्वरको पुकारा र परमेश्वरको आज्ञाकारिता चाहिँ तपाईँ अनि मेरो जीवनमा चाहिँ हुनु चाहिँ एकदमै जरुरी छ। अनि त्यसरी नै हामीले यो आज यो पहिलो सामुएलको मैले के भन्छ 15 बाट जुन भन्दैछु त्यो बाट चाहिँ आज हामीले यहाँ 26 पनि हामी जाउँ। पहिलो सामुएल 15:26 पनि त्यहाँ लेखेको छ, तर सामुएलले जवाब दिए, म तपाईँको साथ दिँदैन, तपाईँले परमप्रभुको वचनलाई त्याग्नुभयो र तपाईँलाई पनि परमप्रभुले इजरायलमाथि राजाको पददेखि त्याग्नु भएको छ भनेर चाहिँ यहाँ चाहिँ सामुएलले चाहिँ साउललाई यहाँ भनिराखेको छ। अनि यो किन त्यसलाई हामीले एउटा साउल चाहिँ के छ विद्रोह हट्टी भएको, यसकारण परमेश्वरले तिनलाई चाहिँ के गर्नु चाहिँ अस्वीकार गरेर राजा के भन्छ राज्य चाहिँ के गर्नुभएको थियो, खोस्नु भएको थियो। तर यो कुरामा चाहिँ आज तपाईँ हामीलाई अचम्म मान्नुपर्ने नै छैन, किनभने ऊ चाहिँ एउटा हट्टी, ऊ चाहिँ एउटा ढिट भएकोले गर्दा, विपरीत कार्य गरेकोले गर्दाखेरि चाहिँ ऊबाट चाहिँ यो अधिकार चाहिँ खोसेको थियो। परमेश्वरलाई चाहिँ आज परमेश्वरको विरोध विद्रोह गर्नु जस्तो चाहिँ गम्भीर पाप सायद अरू हुनु सक्दैन। कारण जसै कुनै मानिसहरूले यसो गर्छ, उसले नै परमेश्वरबाट नै के भन्छ आफ्नो चाहिँ पाउने क्षमा र उहाँसँग सम्बन्धको पुनर्स्थापनाको ढोका चाहिँ के गरिराखेको हुन्छ, बन्द गरिराखेको हुन्छ। अनि आज हामीले चाहिँ परमेश्वरबाट आउने आशिषको ढोकाहरू चाहिँ आज हामीले बन्द गर्नु भएन। जस्तो हामीले यहाँ देख्छौँ कि साउलले चाहिँ त्यो ढोकाहरू चाहिँ बन्द गरेको छ है। परमेश्वरबाट पाउने आज हामीले क्षमा पाउन सक्नु पर्यो है, उहाँसँगको सम्बन्धको है पुनर्स्थापनाको चाहिँ के छन् ढोकाहरू चाहिँ कहिले पनि आज तपाईँ अनि मेरो लागि चाहिँ के गर्नु भएन, बन्द हुनु भएन। अगर यो ढोकाहरू बन्द हुन्छ भने हाम्रो जीवनबाट चाहिँ त्यो आशिषहरू चाहिँ के भएर जान्छ, खोसेर जान्छ। अनि त्यहाँ आज हामीले यहाँ देख्छौँ भने साउलले अझै यहाँ के गरेछ भने अन्तमा साउल सबै बहानाहरू चाहिँ के गरेछ, सकेको। अब उसले कति बहाना गर्छ त्यो बहानाहरू सकेर जान्छ त्यहाँ चाहिँ। अब पछि त्यहाँ फर्केर जब हामी यहाँलाई हेर्छौँ, सम्झना गर्ने गर्छौँ, समय आएको छ त्यहाँ चाहिँ के भन्छ भने परमेश्वरले साउललाई व्यक्तिको रूपमा चाहिँ त्यहाँ के गरेको छैन, तिरस्कार गरेको छैन, त्यहाँ गर्नु नै भएको छैन परमेश्वरले। तर राजाले, त्यो राजा भन्नु मतलब चाहिँ अब हाम्रो साउलले चाहिँ अझै पनि चाहिँ के गरेको छ, क्षमा याचना गरेर परमेश्वरसँग सम्बन्ध पुनर्स्थापना गर्नु सक्ने थियो नि।
तर उसले त्यो कुरो चाहेकै छैन। त्यहाँ ऊ त्यो कुरोलाई अहिलेसम्म उसको सोचमा आएकै छैन। ऊ अझै पनि हट्टी, अझै पनि ढिट भएर उसले गरेको काम चाहिँ एकदमै ठिक हो, उसलाई चाहिँ ठिक लागिराखेको छ। त्यस्तै आज धेरैचोटि चाहिँ आज धेरै परमेश्वरबाट टारिएको, वचन सुन्दा सुन्दा त्यसको वास्ता नगरेको मानिसहरूको जीवनमा पनि आज यस्तो कुरोहरू चाहिँ आइराखेको हुन्छ होइन। यो सबै ठिक हो, उसले गरेको सबै कुरो ठिक लागिराखेको हुन्छ, किनभने उसकोमा चाहिँ त्यो कान खुलेको हुँदैन, उसले त्यो सुनेको हुँदैन परमेश्वरको पुकारालाई, परमेश्वरले के गर, कस्तो हुनुपर्छ, कहाँ जानुपर्छ भन्ने कुरोलाई चाहिँ उसले कहिले सुनेको हुँदैन। आज हामीले चाहिँ यो कुरोलाई चाहिँ विशेष चाहिँ याद गर्नुपर्छ। यहाँ चाहिँ हासिल गर्नु भने धेरै ढिलो भइसकेको थियो। आज त्यहाँ चाहिँ हामीले के गर्नु, हामीले त्यहाँ राम्रोसँगले हामी हेर्छौँ भने चाहिँ परमेश्वरबाट पक्का साउलले अगर क्षमा मागेको भए चाहिँ परमेश्वरबाट उसले क्षमा पाउन सक्थ्यो। हुनसक्छ उसले त्यो राज्य नपाउला, तर त्यो राज्य पाउनु लागि उसको लागि चाहिँ ढिलो भइसकेको थियो, तर उसले क्षमा चाहिँ पाउँथ्यो। तर उसले त्यो क्षमापट्टि कहिले पनि उसले त्यो कुरोलाई चाहिँ सोचेको छैन। त्यसले गर्दा आज हामीले चाहिँ परमेश्वरले चाहिँ विश्वास गर्नु भएर कुनै काम चाहिँ आज दिनुभएको समय चाहिँ यदि तपाईँले चाहिँ त्यो साथ चाहिँ त्यसलाई चाहिँ के गर्नुपर्छ भने आज लिएर चाहिँ काम गर्नु भएन भने चाहिँ तपाईँ पनि अन्तमा सबै बहाना सकेको अवस्थामा चाहिँ आज हामी पुग्नु जान्छौँ। किनभने आजमा हामी हरेकले परमेश्वरलाई नै के भन्छौँ, आफ्नो कामको चाहिँ के दिनुपर्छ, लेखा दिनुपर्छ भनेर भनेको छ है। त्यसले गर्दा यो कुरो जान्नुपर्छ, कहाँ भनेर चाहिँ हामीले सोच्छौँ, कसरी हामीले लेखा दिनुपर्छ भनेर तपाईँले भन्नुहुन्छ भने आज हामी परमेश्वरको वचनबाट हामी फेरि पनि हेर्छौँ। यो नयाँ नियममा हामी गयो भने रोमी 14:12 चाहिँ यो कुरा लेखेको छ। रोमी 14:12 चाहिँ हामीले त्यहाँ पाउँछौँ। रोमी 14:12 तपाईँले मसँग त्यो वचन निकाल्न सक्नुहुन्छ। रोमी 14:12 चाहिँ यहाँ यसरी लेखेको छ। हामीले यो वचन सरलाई हामीले यसरी रोमी 14:12 जब तपाईँले हेर्नुहुन्छ त्यो कुरालाई तपाईँले त्यहाँ रोमी 14:12 चाहिँ तपाईँहरूले यो कुरालाई पाउनुहुन्छ। अनि साथैमा रोमी 14:12 मात्रै होइन, आज हामीले अर्को तपाईँले पदलाई हेर्नुभयो भने यो प्रकाशित वाक्यको 22:12 पनि यो कुरोहरू हामीले पाउँछौँ। तर आज हामीले पहिला हामीले रोमी चाहिँ तपाईँको रोमी 14 चाहिँ रोमी 14:12 चाहिँ हामी पढेर सुन्नेछौँ। रोमी 14:12 यसरी लेखेको छ, आउनुहोस् मसँग तपाईँले पढ्नुहोस्। यसैले हामी हरेकले परमेश्वरलाई आफ्नो लेखा दिनेछौँ भनेर यहाँ भनेको छ। यो रोमी 14:12 चाहिँ यो कुरो यसरी छ। अनि यसरी नै हामीले अर्को पद अघि मैले तपाईँलाई भनेको छ, प्रकाशित वाक्य 22 चाहिँ प्रकाश 22:12 चाहिँ हामीले त्यहाँ पनि हामीले के पाउँछौँ, यो चाहिँ यीशु आफूले भन्नुभएको शब्द चाहिँ यहाँ छन्, हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ भनेर भनेको छ। त्यसले गर्दा हामी सबैले आफ्नो होसियारीको जीवन चाहिँ है यहाँ चाहिँ आज हामी हरेकले चाहिँ परमेश्वरलाई चाहिँ आफ्नो कामको चाहिँ के दिनुपर्छ, लेखा चाहिँ दिनैपर्छ। त्यसले गर्दा आज हामीहरू होसियारी साथ चाहिँ परमेश्वरले सिकाउनु भएको कामहरू चाहिँ आज हामीले चाहिँ गर्नु पर्यो। त्यसको आधारित चाहिँ तपाईँ अनि म चाहिँ चल्नु पर्यो। अनि त्यसरी नै पहिला सामुएल 15:30 पनि यसरी लेखेको छ। साउल, हामी पढौँ हामी सबैले। साउलले भने, मैले पाप गरेँ तापनि कृपा गरी मेरो प्रजाका धर्मगुरुहरू र इजरायलको सामने एकपल्ट मात्र मेरो इज्जत गरिदिनुहोस् र मसँग आउनुहोस् कि म परमप्रभु तपाईँका परमेश्वरको सामु दण्डवत गरौँ। अब हेर्नुहोस् न, अब यो वचनलाई पढ्दाखेरि अझै पनि त्यहाँ साउलको हेऱ्यो भने वास्तविकता पश्चातापको कुरोहरू छैन। उसले पश्चाताप त गर्छु भन्दैछ, तर त्यहाँ वास्तविकता पश्चातापको कुरोहरू चाहिँ हामी त्यहाँ देख्दैनौँ। त्यहाँ परमेश्वरबाट के हुन्छ भन्ने कुरोमा चाहिँ छैन, परमेश्वरसँगको सम्बन्धको अवस्था कस्तो छ भन्ने कुरामा भन्दा त अरूले के पो भन्ला भन्ने कुरामाथि चाहिँ साउल धेरै के भइरहेको छ, चिन्तित भइराखेको छ। उनले सामुएललाई चाहिँ आराधनाको लागि चाहिँ के भनेछ, मानिसहरूको बिचमा सँगै जाइदिने बिन्ती गरे, ताकि सामुएलले अझै पनि उनको है साउलको पक्षमा चाहिँ के गरेछ रहेछ भन्ने चाहिँ देखा परोस् भन्ने चाहिँ यो चाहिँ कसले चाहन्थ्यो, साउलले चाहन्थ्यो। अनि यो कुरो चाहिँ आज साउलको जीवनमा चाहिँ आज यतिखेर मात्र होइन, साउलको जीवनमा चाहिँ अगर यो कुरालाई हामीले हेर्छौँ भने चाहिँ अघि आगेको पदमा चाहिँ के भन्छ, पहिलो सामुएलमा नै, पहिलो सामुएलको तपाईँको 15:24 पनि त्यहाँ पनि भनेको छ साउलले यस्तै कुरो छ। साउलले 24 हेर्नुहोस् त, 15:24 यसरी लेखेको छ, साउलले सामुएललाई भने, मैले पाप गरेँ, मैले परमप्रभुको आज्ञा र तपाईँको हुकुमको वास्ता गरेन, म मानिसहरूसँग डराएँ र तिनीहरूको कुरा मैले माने। यहाँ पनि हेर्नुहोस्, अब उसले भन्दैछ मैले परमेश्वर र तपाईँको विरोधमा कार्य गरेँ भनेर उसलाई याद छ, अनि तर त्यहाँ उसले एक्सक्युज कहाँ गर्दैछ भने मानिसहरूसँग डरायो भनेर। जब एउटा जिम्मेवारी दिइसक्यो, रेस्पोन्सिबिलिटी जब उसको जीवनमा आइसकेपछि ऊ त एउटा राजा हो, उसको आज्ञाकारितामा चल्नुपर्नेमा, उसको डरमा, उसको भयमा चाहिँ हिँड्नुपर्नेमा त आज यता हामीले के हो मानिसहरूको डरमा है, जनताहरूको डरमा हिँडेको कुरा हामी त्यहाँ एउटा एक्सक्युज, एउटा सानो एउटा एक्सक्युज गरेको छौँ त्यहाँ हामीले यो कुरालाई चाहिँ हामीले त्यहाँ देख्छौँ। आज त्यस्तो छन्, आज तपाईँ हाम्रो जीवनमा चाहिँ त्यो कुरोहरू चाहिँ आउनु भएन। आज हामीले आफूलाई चाहिँ चेक गर्नु सक्नु पऱ्यो कि हामी कहाँ छौँ, हामीले के गर्दैछौँ है। आज यो जुन बोलिराखेको छौँ त्यो कुरोहरू ठिक हो भन्ने कुरोमा चाहिँ आज हामीले चाहिँ जान्नुपर्छ। सर्वप्रथम चाहिँ आज हाम्रो चाहिँ के हुनुपर्छ भने परमेश्वरमा चाहिँ परमेश्वरले हामीप्रति चाहिँ कस्तो सोचेको छ होला भन्ने कुरोमा चाहिँ आज हामी जानुपर्छ। संसारले के सोच्छ भन्ने कुरोमा होइन, तर परमेश्वरसँगको चाहिँ सम्बन्ध चाहिँ हाम्रो कस्तो छ त्यो कुरो जान्नुपर्छ। संसारसँगको हाम्रो सम्बन्ध के छ, संसारले के सोचेको होला, कसले के भनिराखेको होला भन्ने कुरोमा होइन, तर हाम्रो सम्बन्ध, हाम्रो पश्चाताप चाहिँ परमेश्वरको आगे हुनु पर्यो। परमेश्वरसँगको सम्बन्ध हाम्रो असल छ भने हामीलाई अरूसँगको हामीलाई डर हुँदैन है। यहाँ चाहिँ त्यही छ नि, आज परमेश्वरसँगको सम्बन्धको अवस्था कस्तो छ भन्ने कुरोमा भन्दा चाहिँ यहाँ चाहिँ के भन्छ, अरूले के पो भन्ला भन्ने कुरोमा चाहिँ अझै पनि ऊ आफै गएर क्षमा माग्नु पर्नेमा चाहिँ सामुएललाई आइदिनुहोस् न मसँग जाउँ भन्ने कुरो। किन यसले चाहिँ उसले के देखाउनु चाहँदैछ भने चाहिँ उसले एउटै कुरो देखाउन चाहँदैछ, अरूको आगे चाहिँ सामुएल चाहिँ अझै पनि मसँग छ भनेर चाहिँ उसले देखाउन चाहँदैछ। अगर यदि सामुएलले इन्कार गरिदिएको भए चाहिँ मानिसहरूले चाहिँ साउलमाथि चाहिँ के गर्ने थिएन, त्यसपछि चाहिँ भरोसा गर्ने नै थिएन नि त। त्यो डरले पो उसले चाहिँ कसलाई सामुएललाई जाउँ भन्दैछ, तर परमेश्वरले उसलाई छोड्छ भन्ने डर चाहिँ त्यहाँ भएको छैन। आज हाम्रो जीवनमा त्यस्तो चाहिँ हुनु हुँदैन। आज संसारको मान्छेले हामीलाई वास्ता गरोस् कि नगरोस्, संसारको मान्छेले हामीलाई किन नछोडेर गएको होस्, त्यो कुरामा आज हामीलाई डराउनु जरुरी छैन। तर परमेश्वरले चाहिँ हामीलाई नछोडेको होस्। परमेश्वर चाहिँ हाम्रो पक्षमा चाहिँ हुनुपर्छ। परमेश्वर जब हाम्रो पक्षमा छ भने संसार विश्व नै आज तपाईँ अनि मेरो पक्षमा हुन्छ। आज हाम्रो सोच नै यस्तो यो साउल जस्तै एउटा अधिकार दिँदा दिँदाखेरि सबै कुरोको प्रशस्तता दिँदा दिँदाखेरि त्यो सोचमा गयो। त्यो सोचमा चाहिँ आज तपाईँ अनि मैले पनि त्यो सोचमा चाहिँ जानु भएन। अनि यसरी यो अब यो पदलाई हामीले पढ्दाखेरि बडा मजा लागेर आएको छ। तर त्योसँग अलिकति मिल्दाखेरि अहिले यो अन्तिम पदहरूमा चाहिँ हामी जानेछौँ। पहिलो सामुएलकै 16मा जब हामी जान्छौँ, 16मा तपाईँ मसँग निकाल्नुहोस्, कस्तो परमेश्वरको दृष्टिकोण चाहिँ कस्तो हुन्छ भन्ने कुरो चाहिँ यहाँ देखाएको छ। तपाईँले मसँग यो के भन्छ पहिला सामुएल 16को, अघि हामीले 15बाट हेर्दै थियौँ, अब 16को चाहिँ पहिलो सामुएल 16को 7लाई चाहिँ हामीले एकछिन हेर्छौँ। त्यहाँ हामी हेर्छौँ चाहिँ के पाउँछौँ भने, तर परमप्रभुले सामुएललाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले चाहिँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छन्। अब यहाँ हामीले के देख्छौँ भने परमेश्वरले चाहिँ आज तपाईँ अनि मेरो चाहिँ हृदय हेरेर चाहिँ विचार गर्नुहुन्छ भन्ने कुरो चाहिँ यो पहिलो सामुएल 16:7 हामीले यो कुरालाई चाहिँ पाएको छौँ। यो चाहिँ एउटा एकदमै खुल्लासँगले चाहिँ तपाईँ अनि मेरो आगे आएको छ। धेरैचोटि हामी मानिसले चाहिँ के गर्छौँ भने हामी मानिसको दृष्टिकोणमा चाहिँ हेरिराखेको हुन्छौँ, तर आज हामीले परमेश्वरको दृष्टिकोणमा चाहिँ हेर्नु सक्नु पर्यो। हामी यहाँ देख्छौँ कि अब यहाँ अर्को एउटा वर्णन आएको छ। यहाँ सामुएलले फेरि यहाँ के गरेको छ भने ऊ एउटा अगमवक्ता पुजारी भए तापनि आज उसले चाहिँ आफ्नो नजरियाले चाहिँ यो पो होला कि भनेर चाहिँ आज के भन्छ यसैको छोरालाई चाहिँ है एलियबलाई चाहिँ के गरिरहेछ, यो पो राजा होला कि भनेर चाहिँ हेरिराखेको छ। तर त्यहाँ चाहिँ हामीले के देख्छौँ भने परमप्रभुले मानिसले चाहिँ के गर्नु हुँदैन रहेछ, हेर्नु हुँदैन। मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले चाहिँ हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। साउलले अग्लो व सुन्दर आकर्षित व्यक्ति थिए है। साउल चाहिँ एउटा सुन्दर र अग्लो भए, अग्लो एउटा आकर्षित भएको चाहिँ के थियो त्यहाँ व्यक्ति हुनुहुन्थ्यो। हुनसक्छ सामुएलले इजरायलको अर्को राजाको रूपमा चाहिँ साउल जस्तै देखिने सुन्दर व्यक्तिको खोजी गरिरहेको थियो नि त। अब त्यो उसको चाहिँ सोचमा त्यो थियो कि अब जस्तो साउल छ त्यस्तै होला भनेर चाहिँ उसले चाहिँ हेरिरहेको छ। तर त्यहाँ हामीले के देखिन्छ भन्छन् कुरालाई मात्र मान्यता नदिने, तर परमेश्वर के नदिने, तर परमेश्वरले चाहिँ के गर्छ सामुएललाई चेतावनी दिएको त्यहाँ हामी देख्छौँ नि। जब मानिसले बाहिर देखिने कुरालाई मात्र के गर्छ भने चाहिँ मान्यता दिन्छ, त्यस्तै मानिसकोमा के भन्छ, मानिसकोमा चाहिँ समाजले चाहेको व्यवहारिक गुणहरूको अभाव हुनसक्छ। तर त्यहाँ चाहिँ हामीले के देख्छौँ भने बाहिर अनुहारले वास्तविकता गुण प्रकट गर्न सक्दैन है। आज हामीले धेरैचोटि चाहिँ बाहिरी रूपलाई चाहिँ हेरेर चाहिँ हामीले चाहिँ के गर्छौँ, जज गर्ने गर्छौँ, तर होइन। तर यहाँ चाहिँ भन्छ बाहिरी रूपले चाहिँ कहिले पनि त्यो गर्दैन। परमेश्वरले चाहिँ विश्वास वा चरित्रको आधारमा न्याय गर्नुहुन्छ, आवरणबाट के गर्छ भने चाहिँ होइन, तर परमेश्वरले चाहिँ मात्र भित्र कुरामा देख्न सक्नुहुन्छ। उहाँले मात्र मानिसहरूको ठिक न्याय गर्नु सक्नुहुन्छ। मानिसहरूले चाहिँ हप्ताभरि चाहिँ के गर्छ, अनेकौँ घन्टा चाहिँ बाहिर देखावटीको निम्ति चाहिँ के गर्छ, खर्च गर्ने गर्छ है। त्यो उसको आफ्नो शरीरलाई असल राख्नु के गर्छ, त्यो नराख्नु नराम्रो भनेको होइन, सबै कुरो गर्छ अब है, वस्त्र लगाउनुबाट लिएर सबै कुरोहरू गर्ने गर्छ, एक्सर्साइज गर्छ, त्यो सबै कुरो राम्रो नराम्रो भनेको होइन। तर अब यो वचनमा हामी हेर्छौँ त्योभन्दा धेरै समय चाहिँ हामीले चाहिँ भित्रको चरित्रलाई निर्माण गर्नुको निम्ति लगानी चाहिँ गरेको छौँ भने चाहिँ असल हुन्छ। त्यत्तिको जत्तिकै हामीले बाहिरको शरीरको लागि, जत्तिकै हामीले शरीरको सुन्दरताको लागि, शरीरको वस्त्रको लागि, खानपानको लागि हामी गर्छौँ, त्यत्तिकै चाहिँ हामीले चाहिँ भित्री यो कुरोमा पनि हामीले चाहिँ साथ दिएको छौँ भने, त्यसलाई हामीले त्यत्तिकै बिल्डअप गरेको छौँ भने चाहिँ साँच्चै त्यो चाहिँ एउटा परमेश्वरबाट चाहेको कुरो चाहिँ हुन्छ। सबैले हुनसक्छ, सबैले तपाईँको अनुहार मात्र देख्नु सक्छ, तर परमेश्वरले मात्र तपाईँको चाहिँ हृदय कस्तो छ देख्नुहुन्छ। तपाईँले हृदयको परिवर्तन सुधारको निम्ति चाहिँ कस्तो प्रयास गर्नुहुन्छ, यो चाहिँ आज आफूले आफूलाई सोच्छ। अनि आजको वचनले चाहिँ हामीलाई यही कुरो बताउँछ कि आज हामीले परमेश्वरप्रति राखेको हरेक विश्वास चाहिँ कस्तो छ, यो कुरो चाहिँ आज हामीले जान्नुपर्छ। आज हामीलाई परमेश्वरले भन्नुभएको कार्यमा चाहिँ आज हामी ठिक छौँ कि छैनौँ, त्यहाँ पनि आज हामी जानु जरुरी छ है। आज धेरैचोटि हामीहरू ढिट भइराखेको हुन्छौँ, त्यो कुरोहरूमा होइन, अनाज्ञाकारिताको कुरोहरू गइराखेको हुन्छौँ। आज हामीले त्यस्तो अनाज्ञाकारिताको कुरोहरूमा हामी जानु भएन है। त्यहाँ हामीले देख्छौँ कि साउलको जीवनमा सबै कुरो परमेश्वरले एउटा आशिषित जीवन, एउटा राजा उसलाई घोषित गर्यो, एउटा राजा बनायो, अनि उसलाई जुन आज्ञा दियो तर त्यो आज्ञामा चाहिँ ऊ टिक्नु सकेन। आज तपाईँ हामी पनि त्यस्तो हुनु भएन। परमेश्वरले आज हामीलाई जीवन दिनुभएको छ, आज हाम्रो परिवार दिनुभएको छ है, हाम्रो एउटा असल हेल्थ दिएको छ। योभन्दा ठुलो कुरा आज हाम्रो लागि के हो? जब यत्रो सबै कुरा हाम्रो लागि सबै कुरा प्रशस्त, सबै कुरा आज हामी आशिषमय छौँ, यो सबै हुँदा हुँदाखेरि नै आज हामीले परमेश्वरको अनादरको कुरोहरू गर्नुपट्टि हामी जान्छौँ भने चाहिँ हाम्रो जीवनमा चाहिँ जसरी साउलको जीवनमा घटी कमी आयो, त्यस्तै आज हाम्रो जीवनमा पनि घटी कमी आउँछ। तर परमेश्वर चाहिँ क्षमा नदिने परमेश्वर होइन, परमेश्वर चाहिँ क्षमा दिने परमेश्वर हुनुहुन्छ। तर हामीले त्यो क्षमा माग्नु चाहिँ जान्नु सक्नु पऱ्यो, किनभने साउलले चाहिँ क्षमा माग्नु जानिएन। साउलले चाहिँ जहिले पनि आफ्नो कुरोहरूलाई ढाकछोपै गर्नु खोजे, अरूलाई देखाउन चाह्यो कि पवित्र लोकहरू चाहिँ मसँग छ, अभिषेक लोकहरू मसँग छ भन्ने। कतिचोटि आज क्रिस्चियन जीवनमा पनि मानिसहरूको जीवन त्यस्तै हुन्छ आज है, एकदमै सङ्गति सबै कुरो देखाएर पवित्र बनाएर, पवित्र बनेर है, त्यो कुरोहरू चाहिँ देखाउनु खोज्छ। आज त्यो चाहिँ परमेश्वरले रुचाउनु हुँदैन। परमेश्वरले चाहिँ पश्चाताप गरेको, फर्केर आएको, गल्ती हुन्छ मानिसहरूको जीवनमा, तर त्यसको साथमा आज हाम्रो सुधार हुनु चाहिँ जरुरी छ। अनि परमेश्वरले तपाईँ सबैलाई यो वचनद्वारा चाहिँ धेरै आशिष दिएको हुन्।